प्रधानमन्त्री पुष्पकमल दाहालले शुक्रबार संसदमा विश्वासको मत लिँदैछन्। एमाले सरकारलाई दिएको समर्थन फिर्ता लिएसँगै प्रधानमन्त्री दाहाल अल्पमतमा पर्ने निश्चित जस्तै छ। काङ्ग्रेस र एमालेबीच भएको सहमति अनुसार त्यसपछि एमाले अध्यक्ष केपी शर्मा ओलीले पहिलो कार्यकाल सरकारको नेतृत्व गर्ने तयारी छ। तर प्रधानमन्त्री दाहालको वर्तमान सरकार संविधानको धारा 76(2) अनुसार बनेको र 76(2) असफल भएपछि अब 76(3) अनुसार नयाँ सरकार गठन हुनुपर्ने संविधानविदहरूको तर्क छ। यता प्रतिपक्षमा धकेलिने क्रममा रहेको माओवादी केन्द्र पनि अध्यक्ष ओलीलाई प्रधानमन्त्री बन्नबाट रोक्न भरपूर कसरतमा छ। धारा 76(2) मै टेकेर ओलीले सरकारको नेतृत्व गर्ने भएपछि माओवादी केन्द्रले संविधानको धारा 76(3) अनुसार सरकार बन्नुपर्ने भन्दै सदनमा आवाज चर्काउँदै आएको छ। सत्ताबाट बाहिरिने क्रममा रहेको माओवादी काङ्ग्रेस र एमालेको सहकार्य बिथोल्ने जोडबल गरिरहेको छ।
सामान्य प्रधानज्यूले चाहिँ 28 गते विश्वासमत लिनुहुन्छ। यदि विश्वासमत प्राप्त गर्न सक्नु भएन भने 76-3 मा जान्छ। 76-3 मा उहाँहरूको चाहना अन्तर्गत संविधान हिँड्दैन, संविधान अनुसार चल्ने हो राजनीतिक दल। कङ्ग्रेस एमालेको चाहना अनुसार संविधान अहिले बदल्न सकिन्न, संविधान संशोधन गर्न सक्दैन, किनकि कङ्ग्रेस एमाले दुईटा दल मिलेर बनाएको संविधान होइन।
माओवादीले यही विषयलाई केन्द्रबिन्दु बनाएर संसद अवरोध गर्ने र गैर संवैधानिक ढङ्गबाट सरकार बनेको भन्दै सर्वोच्चसम्म जाने मुडमा माओवादी नेता कार्यकर्ताहरू देखिन्छन्। यता संविधानका जानकारहरू समेत 76(2) को सरकार असफल भएपछि स्वत 76(3) मा जाने र त्यही अनुसार सरकार गठन हुने तर्क गर्छन्। यसो भएमा एमाले अध्यक्ष ओलीको प्रधानमन्त्री बन्ने बाटो रोकिने देखिन्छ। नयाँ सरकार गठनका लागि राष्ट्रपतिले स्वीकृति दिनुपर्ने हुँदा अब बन्ने सरकार संविधानको धारा 76(2) अनुसार बन्ने वा 76(3) अनुसार बन्ने राष्ट्रपतिको हातमा रहेको संविधानविदको तर्क छ।
राष्ट्रपति संवैधानिक राष्ट्रपति हो। राष्ट्रपतिले दुईटा दल चाहिँ गठबन्धन छ भन्ने कहीँ पनि बुझ्नुहुन्न, चिन्नुहुन्न, जान्नुहुन्न। यदि जान्नु भएको रहेछ भने यहाँ गठबन्धन भएको छ, बहुमत छ, त्यस कारणले उहाँले चाहिँ 76-2 कै सरकार बन्छ भनेर अनुमान गर्नु हो भने राष्ट्रपतिले राजनीति गरेको ठहरिन्छ। राष्ट्रपतिले राजनीति गर्नुहुन्न। राष्ट्रपतिले संविधानको बाटो हिँड्नुहुन्छ। राष्ट्रपति संविधानमा चल्नुहुन्छ। राष्ट्रपति संविधानको संरक्षक हो। राष्ट्रपति संविधानको संरक्षक र पालककर्ता पनि हो। त्यसैले हाम्रो संवैधानिक राष्ट्रपति भएको हुनाले संवैधानिक राष्ट्रपतिले राजनीति गर्दैन। अहिले चाहिँ गठजोड दुईटा पार्टी छन्, 76-2 बमोजिम उनीहरूको बहुमत पुग्छ, यो चाहिँ स्टेबल र स्ट्रङ गभर्मेन्ट बन्छ, संसदमा पनि सरकार बन्न सक्छ भनेर यदि चाहिँ राष्ट्रपतिले भन्नुहुन्छ भने राष्ट्रपतिको संस्थाले त्यो कुरालाई चिन्दैन।
संविधानको धारा 76(3) अनुसार नयाँ सरकार बन्नुपर्ने कतिपयले तर्क गरिरहँदा केहीले भने 76(2) अनुसार सरकार बन्न संविधान बाधक नहुने बताउँछन्। 76(2) अनुसार बन्ने सरकारले स्पष्ट बहुमत जुटाउन सक्ने हुँदाहुँदै 76(3) को बाटोमा जान नपर्ने केही संविधानविदहरूको विश्लेषण समेत छ। एमालेका नेताहरू समेत अबको सरकार 76(2) अनुसार पार्टी अध्यक्ष ओलीको नेतृत्वमा बन्न केही बाधा नपुग्ने दावी गर्छन्।
अब कोही कोही खेलको नियमलाई स्वीकार गरेर खेल खेल्छन्, कोही हारिसकेपछि रफ खेलेर खेललाई चाहिँ बिथोल्न पनि खोज्छन्, हैन। यो फुटबल खेलकै नियम पनि चाहिँ त्यो खेलको चाहिँ स्वरूप पनि कोही कोही बेला राजनीतिमा देखा पर्छ। अब 4 गोल खाइसकेको छ, 1 गोल मात्रै लागेको छ, 90 मिनट भइसक्यो भने अब यो खेल कसरी भाँड्ने भन्ने ठाउँमा पनि खेलाडीहरू कोही कोही जान्छन्। 76-2 चाहिँ संवैधानिक व्यवस्था चाहिँ एकखेप मात्रै प्रयोग हुने भन्ने कुरा होइन। त्यो संसदमा सम्भावना रहेसम्म त्यसलाई चाहिँ निरन्तर रूपमा प्रयोग गर्न सकिन्छ। तर केही अहिले अब जाँदै गरेका प्रधानमन्त्री र त्यो उहाँको पार्टीले चाहिँ त्यो झेलका रूपमा त्यसलाई चाहिँ प्रयोग गर्ने प्रयत्न गरिराख्नु भएको छ। यो राजनीतिलाई फोहोर बनाउने दिशातर्फको एउटा यो असंवैधानिक कुरो हो।
संविधानमा देखिएको ससाना छिद्रहरूकै कारण बन्दै नबनेको सरकार ढल्ने हो कि भन्ने संशयले ओलीलाई भित्रभित्रै सताइरहेको छ। यता माओवादी नेताहरू एमालेको नेतृत्वमा सरकार गठन हुने हो भने यो गैर संवैधानिक र अप्राकृतिक हुने आरोप लगाउँदै आएका छन्। यद्यपि काङ्ग्रेस सभापति शेरबहादुर देउवा र एमाले अध्यक्ष केपी ओलीबीच सरकार बनाउन 7 बुँदे सहमति पत्रमा हस्ताक्षर नै गरिसकेको हुँदा नयाँ सरकार गठन हुनेमा दुई मत नरहेकोमा अधिकांश विश्वस्त छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलीका साथमा यशोदा भण्डारी, काठमाडौँ।